एकछिन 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 एकछिन।
दलको नेता
अब ल।
एकैछिन एकैछिन
नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदको
त्यसो गर्नु न, यो चाहिँ झार्नु न। तल तल झार्नु।
सङ्घीय संसदको
अब सुरुदेखि भनिदिनु पर्यो हजुर।
पत्र तल झार्नु।
नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्घीय संसद हाम्रो चाहिँ नि संसदीय दलको नेता कमरेड प्रचण्डलाई चाहिँ नि निर्विरोध निर्वाचित गरिएको र मुख्य सचेतकमा हाम्रो गुरुङजीलाई चाहिँ नि नियमित गरेको। पहिला पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि उहीँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ बदलिएको छैन। त्यसो भएको हुनाले यही कुरा दर्ता गर्नलाई तिनजना बहुमत चाहिँ नि 112 जनाको यहाँ सही हिसाब छ र 112 जना नै यहाँ उपस्थित भएको छ।
कति बहुमत कति? 112 जना
यहाँ उपस्थित पनि भएको छ र सही हिसाब पनि गरेको छ।
फोटो पनि लिइराखेको, फोटो खिच्न दिनु तपाईँहरूलाई।
र त्यस कारणले
112 जनाले चाहिँ गर्नु।
ओहो र यही दुईवटा कुरा छ यसमा मुख्य कुरा। अरू चाहिँ त पृष्ठभूमिका कुरा छ। किन चाहिँ नि केपी शर्मा ओलीलाई हटाउनु पर्यो, किन चाहिँ नि सुवास नेम्बाङलाई निलम्बन गर्न पर्यो उपनेतालाई भन्ने कुरा छ। उपनेता चाहिँ हाम्रो अलि पछि फेरि चाहिँ नि दल नेताले टुङ्गो लाउनुहुन्छ। यही कुरा हो मुख्य, यति नै हो है।